नमस्कार, मेरो बुल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। स्टक एनालाइसिस सम्बन्धीको भिडियोहरू लिएर आउने क्रममा आजको यस भिडियोमा चाहिँ हाइड्रो पावर सेक्टर अन्तर्गत रहेको मैलुङ हाइड्रो पावर कम्पनी लिमिटेड अर्थात् MHCL को टेक्निकल एनालाइसिस लिएर उपस्थित भएको छु। यो भिडियोमा चाहिँ यस मैलुङ हाइड्रो पावर कम्पनी लिमिटेडको प्राइस एक्सन र महत्त्वपूर्ण टेक्निकल इन्डिकेटरहरू एनालाइसिसको आधारमा चाहिँ हामी यसमा चाहिँ बाइङको लागि चाहिँ निष्कर्ष निकाल्नेछौँ र यो स्टकमा भएका इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सका जोनहरू पनि हेर्नेछौँ। त्यसैले भिडियो इन्फर्मेटिभ हुने भएकाले चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। आउनुहोस् लागौँ यो स्टकको थप जानकारीतर्फ। कुनै समय 511 को लेभलमा रहेको यसको प्राइस यहाँबाट झर्न सुरु गरेको थियो भने यसको प्राइस झर्दै आउँदाखेरि 355 को लेभलसम्म पुगेको थियो। त्यसपछि चाहिँ प्राइसले 355 को लेभलबाट चाहिँ निरन्तर रूपमा बढेर यसले चाहिँ 590 सम्मको आफ्नो हाई लगाएको थियो। त्यसपछि 3-4 दिनसम्म यसको प्राइस झरेर अहिले हेर्ने हो भने 571 को लेभलमा चाहिँ आफ्नो यही रेजिस्टेन्सको नजिक कारोबार भइरहेको छ। र अहिले यो स्टकमा चाहिँ हाम्रो लागि इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सका जोनहरू हेर्ने हो भने हाम्रो 511 को लेभलमा चाहिँ एउटा सपोर्ट रहेको छ भने यसको नजिकै हाम्रो एउटा चाहिँ यो ट्रेन्ड लाइनको सपोर्ट पनि रहेको छ। त्यसपछि यसको रेजिस्टेन्सको कुरा गर्ने हो भने 578 को लेभलमा चाहिँ यसको इम्पोर्टेन्ट रेजिस्टेन्स नै रहेको छ। यदि यो स्टकमा चाहिँ आरएसआई लगाएर हेर्ने हो भने आरएसआई चाहिँ 70 को लेभलमा पुगेको छ। त्यस्तै गरी बोलिङ्गर ब्यान्ड लगाएर हेर्ने हो भने यसको प्राइस चाहिँ अप्पर ब्यान्ड नजिक चाहिँ कारोबार भइरहेको छ। 50 दिन र 100 दिनको मुभिङ एभरेजहरू चाहिँ लगाएर हेर्ने हो भने चाहिँ यो स्टकको प्राइस चाहिँ यो दुईटा मुभिङ एभरेजको लाइनभन्दा पनि माथि कारोबार भइरहेको छ। र यसमा चाहिँ बाइङको लागि चाहिँ निष्कर्ष निकाल्नु पर्दाखेरिमा चाहिँ यसमा दुई किसिमको इन्ट्री गर्न सकिनेछ। पहिलो र रिस्की इन्ट्री भनेको चाहिँ यदि प्राइसले चाहिँ यो 578 को लेभलको यो रेजिस्टेन्सलाई ब्रेकआउट गर्छ भने यसमा चाहिँ छोटो समयको लागि चाहिँ कारोबार गर्न सकिनेछ र जसको टार्गेट चाहिँ 666 को लेभलमा रहनेछ। र यदि यसमा चाहिँ अलि कन्फर्मेसन लिने हो र यसमा सेफली कारोबार गर्ने हो भने 517 को लेभलमा रहेको यो सपोर्टको रेन्जमा चाहिँ यदि यसको प्राइस आउँछ र यतै चाहिँ बुलिस साइनहरू देखाउँछ भने त्यस्तो अवस्थामा यो स्टकमा चाहिँ इन्ट्रीको लागि हेर्न सकिनेछ र जसमा पनि हाम्रो 666 को लेभलमा चाहिँ यसको टार्गेट रहनेछ। साथीहरू, सेयर मार्केट जोखिमको क्षेत्र भएकाले चाहिँ यसमा ट्रेडिङ र इन्भेस्टिङ गर्नुभन्दा पहिले तपाईँले पनि थप आफैले अध्ययन र अनुसन्धान गर्नुहोला र हाम्रो यो भिडियोलाई चाहिँ रेफरेन्सको रूपमा चाहिँ युज गर्न सक्नुहुन्छ। हवस् त आजको एनालाइसिस सम्बन्धी भिडियो यति नै। यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। धन्यवाद।